रुम चाहिँ यस्तो भएको छ, चिटिच्याट्ट। सो त्यही हो। म चाहिँ आज अलि बिरामी छु, त्यसैले मलाई अलि गाह्रो भएर म चाहिँ पल्टेको। हाम्रो दाइ फेरि एकदमै सहयोगी हुनुहुन्छ। तिनपल्ट म काम गर्छु भने दाइले त्यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दाइ। सो मलाई चाहिँ अति नै गाह्रो भएको छ, बिहानदेखि केही खाएको छैन। अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोक पनि अति नै लागेको छ, खाना खाएर भेट्छु ल। सो हामी चाहिँ खानासाना खाएर पेट टन्न भएर एकछिन रेस्ट गरेर मलाई पनि हल्का भएर हामी चाहिँ जान लागेको एक ठाउँ। सो त्यो ठाउँ चाहिँ म बाटोमा गएर भन्छु। सो अहिले चाहिँ हामी हिँडेको ल। मैले चाहिँ कहाँ जान लागेको भनेर बाटोमा आएर भन्छु भनेको थिएँ। सो म चाहिँ जान लागेको शहीद पार्क, यो हो हाम्रो खोर्की खोलाको फुटबल ग्राउन्ड। अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु, दाइ र ऊ अगाडि अगाडि हिँड्दैछन्। के गर्ने, मलाई एक्लै छोडिदिन्छन् यिनीहरू। सो हाम्रो चाहिँ खोर्की खोलामा नयाँ पुल पनि बनेको रहेछ। हाम्रो पुल चाहिँ यस्तो छ, प्रगति हुँदैछ। सो हामी चाहिँ पुगिसकेको छौँ शहीद पार्कमा। हामी चाहिँ सधैँ यहाँ नास्ता खान्छौँ आन्टीकोमा, एकदमै मिठो हुन्छ, त्यही भएर आज पनि यहीँ बसेको। सो हाम्रो शहीद पार्कको बजार चाहिँ यस्तो रहेको छ, एकदमै दामी। सो मैले चाहिँ भिडियो गराउँदै थिएँ, आन्टीले पकौडा चाख्छ भनेर दिनुभयो। सो हामी चाहिँ बस शिवरात्रिमा पकौडा त चाख्नु पऱ्यो। सो पकौडा चाहिँ चाखेर हामी नास्ता सास्ता खाएर हिँडिसकेको छौँ माथि भित्र जाने भनेर। सो हाम्रो शहीद पार्क चाहिँ यस्तो रहेको छ, एकदमै बवाल छ भित्र। अस्ति पनि आएको थियौँ। सो माथि आएर चाहिँ अलि झ्याउ लाग्यो हामीलाई। सो भित्र जान झ्याउ लागिरहेको थियो, मलाई पनि अलि गाह्रो भयो, सास बढेर ओभरै भयो के, खोकी लागेको लाग्यो हुन लाग्यो। यस्तोमा पनि के जाने, भित्र पनि भिड ओभरै थियो। सो आज शिवरात्रि हो नि त, त्यसैले। So once again happy Shivratri guys. यति भन्दै मेरो मिनी भ्लग चाहिँ यहीँ इन्ड गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Keep supporting us त। Bye bye.